घन्टी जस्तोमा थिच्नुभयो त, सदस्यता पञ्जीकरण गर्नुभयो त, सबै श्रृङ्खलाहरू नछुटाइकन सुन्नुहोला। भगवान र भाषा श्रृङ्खला 26। काल भगवान हुन् र काली भगवती भाषा हुन्। श्रीमद् भागवत 3:26, 10, 11। यत्तत् त्रिगुणमव्यक्तं नित्यं सदसदात्मकं प्रधानं प्रकृतिं प्राहु रविशेषं विशेषवत्। पञ्चभिः पञ्चभिर्ब्रह्म चतुर्भिर्दशभिस्तथा एतत् चतुर्विंशतिकं गणं प्राधानिकं विदुः। 15। एतावानेव संख्यातो ब्रह्मण सगुणस्य सन्निवेशो मया प्रोक्तो यः कालः पञ्चविंशकः। भगवती भाषा प्रधान नामले 5 तत्व, 5 महाभूत, 5 तन्मात्रा, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय अनि मन, बुद्धि, अहंकार र चित्त यति 24 स्वरूपमा रहेकी छन् भने काल स्वरूपका परमात्मा परमेश्वर चाहिँ हाम्रो आत्मा भएर रहेको छ। यिनै 25 तत्त्वको कुरा सांख्य दर्शनमा गरिएको छ। हाम्रो आत्मा नै काल हो अनि हामीसँग भएका अरू सबै तत्त्वहरू भगवती काली हुन्, भाषा-भगवती काली। बृहदारण्यकोपनिषद 1, 2, 4। सो कामयत द्वितीयो म आत्मा जायेतेति स मनसा वाचं मिथुनं समभव दशनाया मृत्युस्तद्यद्रेत आसीत् स संवत्सरो भवत् नः पुरा ततः संवत्सर आस तमेतावन्तं कालमविभ यावान् संवत्सरस्तमेतावतः कालस्य परस्ताद सृजत तं जातमभिप्याददात्स बाणकरोत्सैव वागभवत्। भगवानलाई जब आफू अनेक स्वरूपमा विभाजित हुन मन लाग्यो, अनेक स्वरूपमा देखिन प्रकट हुन मन लाग्यो, त्यसपछि उनले आफूलाई काल स्वरूपमा पनि विभाजन गरे। त्यहाँभन्दा पहिले समय भन्ने नै थिएन, संवत्सर नै थिएन, त्यो काललाई संवत्सर पनि भनियो। अनि त्यही काल जब भगवानको बाहिरी स्वरूप काल प्रकट भए, प्रकट हुने बित्तिकै तिनले अकस्मात एउटा शब्द निकाले, भाँड। त्यही भाँड नै बाक भयो। त्यही बाक नै आज हामी भाषा-भगवती भनेर चिन्दछौँ। तिनैको शक्तिबाट ती काल पुरुषले आफ्नो स्वरूप बनाए, आफूलाई व्यक्त बनाए। अव्यक्त कालले व्यक्त बनाउनको लागि व्यक्त भगवती भाषा प्रधानबाटै आफूलाई सर्वाङ्ग युक्त बनाउन सके। श्रीमद् भागवत 3:26, 17, 20। प्रकृतेर्गुणसाम्यस्य निर्विशेषस्य मानवी चेष्टा यतः स भगवान् कालयुत्युपलक्षितः अन्तः पुरुषरूपेण कालरूपेण यो बहिः समन्वये त्वेष सत्त्वानां भगवानात्ममायया दैवात् क्षुभितधर्मिण्यां स्वयं यौर्नौ परः पुमान् आधत्त वीर्यं शाश्वत महत्तत्त्वं हिरण्मयं। तिनै काल भगवानको बाहिरी स्वरूप, पुरुष भगवानको बाहिरी स्वरूप काल अनि भाषा-भगवती काली जो बाणका रूपमा प्रकट भएकी थिइन्, ती दुईले अब व्यक्त भगवानको व्यक्त शरीर, बृहत्तर शरीर, बृहत्तम शरीर, महत्तत्व नाम गरेको हिरण्यगर्भ शरीर निर्माण गरेका छन्। काल भगवान र काली भाषा-भगवती मिलेर। श्रीमद् भागवत 3:26, 20, 21। विश्वमात्मगतं व्यञ्जन कूटस्थो जगदङ्कुरः स्वतेजसा पिबत तीव्र मात्म प्रस्वापनं तमः। यत्तत् सत्त्वगुणं स्वच्छं शान्तं भगवतः पदं यदाहुर्वासुदेवाख्यं चित्तं तन् महदात्मकम्। भगवान वासुदेवको चित स्वरूप हो महत तत्व, चित तत्व। त्यहाँभित्र भगवान वासुदेव निर्गुण स्वरूपमा रहेका छन्। उनको सगुण स्वरूप भनेकै काल स्वरूप हो। त्यही काल स्वरूपबाट, काली भाषा शक्तिबाट उनले सम्पूर्ण जगत बनाउँछन्, जगत बिगार्छन्, फेरि आफूमा समाहित गर्छन्। त्यही जगतलाई उही क्रमबाट फेरि पनि प्रकट गर्ने गर्छन्। श्रीमद् भागवत 3:26, 22, 23। स्वच्छत्वमविकारित्वं शान्तत्वमिति चेतस वृत्तिभिर्लक्षणं प्रोक्तं यथापां प्रकृति परा। महत्तत्वाद् विकुर्वाणाद् भगवद् वीर्य सम्भवात् क्रियाशक्ति रहंकार त्रिविध समपद्यत। भगवान आफैले आफ्नो भौतिक स्वरूप महत्तत्व बनाउँछन्, चित क्षेत्र बनाउँछन्। त्यसैबाट त्रिगुणको अहंकार निकाल्छन्, सत्वगुणको, रजोगुणको र तमोगुणको। सत्वगुणबाट मन, रजोगुणबाट बुद्धि, इन्द्रिय अनि तमोगुणबाट शरीर, स्थूल शरीर, यसरी बनाउँछन्। बनाउँदा पनि भगवान चाहिँ आफू यस्तो मायिक विषयमा, भौतिक विषयमा लिप्त हुँदैनन्। उनी पवित्र जल जस्तै हुन्छन्। समुद्रमा पवित्र जल हुन्छ नि, निलो आकारको, बस त्यस्तै समुद्रको पवित्र जल जस्तै श्याम स्वरूपका छन् भगवान। आगामी शृङ्खलामा भाषाको संक्षिप्त परिभाषा प्रस्तुत गर्नेछु। क्रमशः प्रस्तुत गरिने भगवान र भाषाका सबै श्रृङ्खलाहरू पुरै सुनिदिनुहोला। अङ्ग्रेजीमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब जे जे गर्न मन लाग्छ गर्दै जानुहोला।